मिडिया तर्साउन गेट अघि कसले छोड्यो गाडी? फेसबुक पेजसँगै मुछिए प्रधानमन्त्रीकै सल्लाहकार। किन यस्तो नचाहिँदो काममा अल्झिँदैछ सरकार? देशका तीन ठूला सञ्चार गृहको मुख्य गेट एकै दिन शङ्कास्पद रूपमा गाडी तेर्साएर बन्द गरिएपछि नेपाली लोकतन्त्रमै नयाँ बहस सुरु भएको छ। कान्तिपुर अनलाइन खबर र हिमालय टेलिभिजनलाई लक्षित गरेर गरिएको यो घटनालाई सामान्य पार्किङको गल्तीभन्दा पनि स्वतन्त्र प्रेसलाई तर्साउने योजनाबद्ध प्रयासका रूपमा हेरिएको छ। झन गम्भीर कुरा त के भने कान्तिपुरको गेटमा राखिएको गाडी राष्ट्रिय स्वतन्त्र पार्टीका नेतासँग जोडियो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकारसँग सम्बन्धित फेसबुक पेजले त्यसको बचाउ गर्यो र रासोपाकै नेताले यसलाई साङ्केतिक विरोध भन्दै औचित्य पुष्टि गर्ने प्रयास गरे। आखिर सञ्चार गृहको गेट नै किन रोजियो? सरकारसँग निकट व्यक्तिहरू किन बचाउमा उत्रिए? हेरौँ यो विशेष रिपोर्ट। सोमबार बिहान काठमाडौँका तीन ठूला सञ्चार गृहको गेटमा देखिएको दृश्यले सञ्चार जगत मात्रै होइन, राजनीतिक वृत्तलाई पनि झस्कायो। कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालय टेलिभिजनको मुख्य प्रवेशद्वारमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरेर छाडियो। केही समय पत्रकार, कर्मचारी र प्रसारणसँग सम्बन्धित सवारी साधनलाई कारले प्रवेश गर्न नै कठिन भयो। सुरुमा सामान्य पार्किङको घटना जस्तो देखिए पनि केही घण्टामै यसले गम्भीर राजनीतिक रूप लियो, किनभने यो कुनै एउटा मिडिया हाउसमा भएको घटना थिएन। तीनवटै प्रमुख सञ्चार गृहको गेट एकै दिन अवरुद्ध गरियो। सञ्चार गृहको मुख्य गेट कुनै सामान्य स्थान होइन, त्यहीँबाट 24 घण्टा समाचार उत्पादन र प्रसारणका गतिविधि सञ्चालन हुन्छन्। त्यसैले यसलाई संयोगभन्दा पनि सन्देश दिने प्रयासका रूपमा हेरिन थालियो। घटनाले अर्को मोड तब लियो जब कान्तिपुरको गेटमा पार्क गरिएको गाडी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि जयसवालसँग सम्बन्धित रहेको विवरण सार्वजनिक भयो। त्यसपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनसँग जोडिएको फेसबुक पेज ट्रोल नेपालले घटनालाई सामान्य बनाउने शैलीमा पोस्ट गर्यो। पोस्टमा मिडियालाई नै व्यङ्ग्य गर्दै नो पार्किङको पीडा अनुभव गरेको टिप्पणी गरियो। यतिमै विवाद रोकिएन। रासोपाका नेता मधुसूदन दाहालले पनि सामाजिक सञ्जालमा यसलाई साङ्केतिक पार्किङ भन्दै बचाउ गर्ने प्रयास गरे। तर यही तर्कले नयाँ प्रश्न जन्मायो, यदि यो केवल सन्देश दिन गरिएको थियो भने सञ्चार गृहको गेट नै किन रोजियो? आखिर मिडियालाई नै किन निशाना बनाइयो? घटनापछि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति गगन थापाले कडा प्रतिक्रिया दिए। उनका अनुसार यो सामान्य पार्किङको विषय होइन, बरु प्रश्न गर्नेहरूको मुख थुन्न खोजिएको प्रयास हो। सरकार आफै आलोचना सहन नसकेर सञ्चार माध्यमलाई दबावमा राख्न खोजिरहेको आरोप उनले लगाए। लोकतन्त्रमा स्वतन्त्र प्रेसमाथि यस्तो शैली स्वीकार्य हुन नसक्ने उनको भनाइ थियो। नेपाल मिडिया सोसाइटी र नेपाल पत्रकार महासंघले पनि छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग गरेका छन्। उनीहरूको स्पष्ट भनाइ छ, समाचार सङ्कलन, प्रकाशन र प्रसारणमा अवरोध पुर्याउने कुनै पनि गतिविधि प्रेस स्वतन्त्रतामाथिको सिधा हस्तक्षेप हो। यस्तो प्रवृत्तिलाई सामान्य पार्किङ उल्लङ्घनका रूपमा मात्रै हेर्न मिल्दैन। चौतर्फी आलोचनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति जारी गर्दै आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको र घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने जनाएको छ। तर प्रश्न अझै उस्तै छ, यदि पार्टी अनुसन्धानको पक्षमा छ भने आफ्नै नेताको गाडी घटनास्थलमा कसरी पुग्यो र त्यसको बचाउमा पार्टीकै नेताहरू तथा सरकारसँग जोडिएका व्यक्तिहरू किन सक्रिय देखिए? जेनजी अभियन्ता रक्षा बमले पनि प्रधानमन्त्रीका प्रमुख सल्लाहकारसँग जोडिएको फेसबुक पेजको भूमिकामाथि प्रश्न उठाएकी छन्। उनका अनुसार फरक मतलाई व्यङ्ग्य गर्ने र प्रेसमाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्ने प्रवृत्ति लोकतन्त्रका लागि राम्रो सङ्केत होइन। घटनापछि ट्राफिक प्रहरीले ती गाडी हटाएर सामान्य जरिवाना मात्रै गर्यो, तर जरिवानाले घटनाले उठाएका प्रश्नको उत्तर दिएको छैन। यदि यो योजनाबद्ध थिएन भने तीनवटा ठूला सञ्चार गृहको गेट एकै दिन किन बन्द गरियो? यदि योजनाबद्ध थियो भने त्यसको उद्देश्य के थियो? र यदि सत्ता नजिकका व्यक्तिहरूको कुनै भूमिका छैन भने सामाजिक सञ्जालमा त्यसको बचाउ किन गरियो? लोकतन्त्रमा सरकार र मिडिया बीच असहमति हुन सक्छ, आलोचना हुन सक्छ, तर त्यसको उत्तर गेट थुनेर वा मनोवैज्ञानिक दबाव सिर्जना गरेर दिन खोजियो भने त्यसले सरकारको छवि मात्र होइन, लोकतान्त्रिक संस्कृतिलाई पनि कमजोर बनाउँछ। अहिले देशले खोजिरहेको उत्तर एउटै हो, मिडिया तर्साउन गेट अघि गाडी कसले छोड्यो, किन छोड्यो र यसको वास्तविक जिम्मेवारी कसले लिन्छ?